रोशनजी, स्वागत छ यहाँलाई वेस्ट नेपालमा।
नमस्ते, धन्यवाद।
वेस्ट नेपालको फेसबुक लाइभ च्याट सुरु भइसकेको छ। आज हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार, सङ्गीत शिक्षक रोशन बालुवा। र उहाँ खास श्रेष्ठ हो तर बालुवा लेख्नुहुन्छ। यो बारेमा पनि उहाँसँग हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। र रोशनजीसँग तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुन्छ, तपाईँलाई लागेका कुराहरू सोध्न सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ रोशनजी आजभोलि?
अहिले म्युजिक टिचिङ त पहिलेदेखि गरिरहेको हो, अहिले नयाँ गीतहरू गर्दैछु।
म्युजिक टिचिङ गर्न थाल्नुभएको मात्रै 10 वर्ष भइसकेको छ यहाँले।
हजुर।
9-10 वर्ष होइन, रेकर्ड गर्न फर्मल्ली थाल्नुभएको पनि त्यति नै टाइम बितिसकेको छ। र तपाईँको नाम खासमा रोशन श्रेष्ठ, तपाईँ सिन्धुलीमा जन्मिनुभयो, तर खास श्रेष्ठ नराखेर रोशन बालुवा चाहिँ किन राख्नुभयो?
म्युजिक लाइनमा धेरै छ रोशन श्रेष्ठहरू, मुभी लाइनमा छ, सिङ्गर छ, अनि त्यही भएर अलिकति एक्स्ट्रा राख्न खोजेको।
रोशन श्रेष्ठ, हजुर।
यो स्कुल लेभलदेखि नै मैले रोशन बालुवा राख्न खोजेको थिएँ। बालुवा अलिक एक्स्ट्रा नाम भयो, त्यही भएर
हजुर, खास बालुवाको मिनिङ चाहिँ के, तपाईँलाई किन मन पर्यो यो नाम?
बालुवा हेर्दा हेर्दा यसरी बोलेको कसैले भन्दा सुन्दा नर्मल लाग्छ सबैलाई होइन, तर यसको मिनिङ अति भास्ट छ। अब जस्तै कुनै पनि नदीमा बालुवा, जुन पनि नदीमा बालुवा पाउँछ होइन, लाखौँ लाख पत्थरहरू बिच चाहिँ टक्कर खाइ खाइ ठक्कर खाइ खाइ टुक्रिएर बनेको एउटा चिज हो बालुवा। त्यही भएर अलिक मोर युनिक नाम राख्न खोजेको।
तपाईँले पनि जिन्दगीमा टक्कर ठक्कर धेरै खानु भएको छ भनेपछि।
धेरै स्ट्रगल गरेको छु, धेरै टक्कर ठक्कर सबै खाइसकेको छु, त्यही भएर पनि यो बालुवा नाम राख्न खोजेको।
रोशन बालुवा चाहिँ यहाँले राख्नु भएको छ नाम, बालुवा चाहिँ यहाँको टाइटल होइन त?
हजुर।
र साथीहरूले प्रश्न गर्छन् होला नि, यस्तो नाम किन, के हो खास भनेर।
धेरैले गरे, धेरैले गरे। अब त्यही हो, मैले अहिले जे भने त्यही एन्सर दिन सक्छु।
त्यही रिप्लाई गर्नुहुन्छ उहाँहरूलाई पनि, चित्त बुझाएर चुपचाप लाग्नुहुन्छ होला त्यसपछि होइन?
हजुर।
र 10 वर्ष भइसकेको छ सङ्गीत क्षेत्रमा फर्मल्ली रेकर्ड गर्न थाल्नु भएको, सर टाइमहरू सम्झिँदा अनि त्यो बेलाको सङ्गीत क्षेत्र यहाँलाई कस्तो लाग्छ?
अहिले त्यो पहिलाको हेरिकन अहिले धेरै विकृति देखिरहेको छु सङ्गीत क्षेत्रमा। पहिला अब अहिले अब मान्छेहरू गाउनु त्यति गाउनै पर्दैन, पहिला सिकेर केही गरेर सिकेर राम्रो बनेर मात्र गाउनुपर्छ, सिङ्गर हुनुपर्छ भन्ने सोच हुन्थ्यो भने अहिले अब डिजिटल टेक्नोलोजी आएको कारणले मान्छेहरू नसिकिकन त्यतिकै पनि गायक बनेर हुन्छ। अनि धेरै डिफ्रेन्ट छ।
जस पहिले र अहिलेमा चाहिँ अहिले प्रविधिले सजिलो बनाइदिएको छ भन्दा फरक पर्दैन।
हजुर।
प्रविधिले जसलाई पनि गायक गायिका बनाइदिन्छ, स्वीकार्नुहुन्छ?
होइन, अब टाइमिङ नमिलेकोलाई टाइमिङ मिलाइदिरहेको हुन्छ, सुरमा गाउन नसक्नेको सुरमा मिलाइदिइरहेको हुन्छ मिक्सिङ गर्दाखेरि। त्यही भएर टाकाटुक्क हल्का हल्का फुल्का गाउन नसक्नेहरू पनि गायक बनिरहेको देखिरहेको छु अहिले। फेरि मिडियामा पनि उहाँहरूकै डिमान्ड छ बढी जसो, जो अलिकति सिकेर म केही बन्छु मेहनत गरेको मान्छे चाहिँ देखिरहेको छु धेरै जसो पछाडि नै परिरहेको छ।
हजुर, जस प्रविधिले तपाईँको भनाइ चाहिँ के भने प्रविधिले जसलाई पनि र जसरी पनि गायक बनाइदिएको छ, त्यो कारणले चाहिँ गर्दाखेरि चाहिँ सिकेर आउनेहरूलाई चाहिँ अब सङ्गीत बुझेकोहरूलाई चाहिँ अझ चाहिँ गाह्रो छ जस्तो पनि गायक बनेको कारणले गर्दाखेरि प्रविधिले भन्ने तपाईँको कुरा।
हजुर।
तपाईँलाई चाहिँ तपाईँले त्यो बेला रेकर्ड गर्दा, पहिलो रेकर्ड गर्दाको अनुभव सेयर गर्नु न। फर्स्ट टाइम कुन गीत रेकर्ड गर्नुभएको थियो, कसरी रेकर्ड भएको थियो?
फर्स्ट टाइम मैले अलिकति क्लासिकल फ्लेभरको गीत रेकर्ड गरेको थिएँ। मलाई पनि गाह्रो भयो फर्स्ट टाइम स्टुडियोमा दुई तिनचोटिसम्म छिर्नु पऱ्यो रेकर्ड गर्नलाई त्यही एउटा गीत।
हजुर।
एकदम गाह्रो लाग्यो। अब त्यत्तिकै अब अहिलेको जस्तो गरी गाउने भए त म अहिलेको जस्तो गरी गाएको भए त वान टेकमै फाइन हुन्थ्यो होला। त्यही बेलामा अब पर्फेक्ट सुर लगाउने कोसिस गरेँ, पर्फेक्ट टाइमिङमा गाउने कोसिस गरेँ, त्यही भएर गाह्रो हो। म दुई तिनचोटिसम्म चाहिँ एउटै गीत रेकर्ड गरिरहेँ म।
एउटै गीत रेकर्ड गर्न लागिरहनु भयो, त्यो बेलामा तपाईँलाई गाह्रो भएको थियो।
हजुर,
र अहिले त्यो बेला अटोट्युन चल्दैन थियो?
चल्थ्यो, तर पनि आफू अटो ट्युनर नचलाइकन पर्फेक्ट बन्नु भन्ने सोच थियो मेरो।
त्यो पहिलो गीत चाहिँ सुनाइदिनु न हामीलाई गाएर, तपाईँको पहिलो गीत।
धेरै भइसक्यो त्यो, अब त्यति लिरिक्स पनि बिर्सिन्छ, मैले त्यति याद पनि छैन।
लिरिक्स बिर्सिन्छ कि?
कस्तो थियो, कुन संयोग कुन हो वियोग, उस्तै लाग्छ आज भोलि, यस्तो टाइपको थियो।
यो गीत चाहिँ तपाईँको पहिलो रेकर्डेड गीत थियो।
फर्स्ट हजुर।
सिन्धुलीमा जन्मिनु भयो तपाईँ र सङ्गीतको लागि भनेर काठमाडौँ चाहिँ कति भयो आउनुभएको?
म एसएलसी दिनुभन्दा अगाडिदेखि नै सिक्दै थिएँ। 58 2058 सालदेखि सिक्न लागेको थिएँ मैले। अनि एसएलसी पछि कन्टिन्यू गरेँ मैले।
2058 सालदेखि नै यहाँले सिक्न थाल्नु भएको थियो।
हजुर,
त्यसपछि तपाईँलाई चिनाउन सफल गीत चाहिँ कुन ठान्नुहुन्छ तपाईँले आफैले आफैलाई यसो रोशन भनेर चिनायो है मलाई यो गीतले चाहिँ साथीभाइले चिन्नुहुन्छ, म्युजिक क्षेत्रमा लागेकाले चिन्नुहुन्छ, मिडियाकर्मीहरूले चिन्नुहुन्छ भन्ने गीत चाहिँ कुन हो?
त्यस्तो खासै त छैन। अझै पनि रोशन बालुवाको भनेर धेरैले चिन्दैनन् होइन, तर पनि साथीभाइहरूले, मिडियाको हल्का मान्छेहरूले चिन्न थालेको गीत भनेको एउटा पप गीत थियो एउटा, तिमी बिना भन्ने
हजुर, थियो भन्दा पनि छ।
छ, त्यो गीत हो। र अहिले भर्खर भर्खर आएको, बजारमा आएको घामपानी घामपानी भन्ने डान्सिङ प्याटर्नको गीत छ।
त्यो पनि एकदम राम्रो छ, घामपानी घामपानी। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ युट्युबमा रोशन बालुवा टाइप गरेर।
यही दुईवटा गीत हो भन्नुपर्छ।
अहिले तपाईँलाई चिनाउन सफल भएको र तपाईँलाई पनि एकदमै मन परेको एउटा सुनाइदिनु न पहिला, कुन चाहिँ सुनाउनुहुन्छ?
हजुर, अहिले केही घामपानी घामपानी सुनाइन्छ।
ओके सर, अहिले चलिरहेको
घामपानी घामपानी सुसाउँदै आयो बादला, मारुनी र समलामा घन्काउँछु मादला, तिमी झौरे गाउँ रोइला गाउँ रोदी खालैमा, म छम छम नाचिदिउँला तिम्रो गीतको तालैमा, तिमी बारुले कम्मर फनफनी फनफनी घुमाइदेऊ न मेरो कौडा।
शब्द बिर्स्यो।
सरी, शब्द बिर्सेँ मैले, सरी त्यसको लागि।
ओके, र तपाईँ सङ्गीत शिक्षक पनि हुनुहुन्छ।
हजुर,
गीत गाइरहेको मान्छे सङ्गीत शिक्षक बन्न चाहिँ किन मन लाग्यो यहाँलाई?
होइन, म पहिला त सिक्दै सिक्दै सिकाउँदै सिक्दै सिकाउँदै गर्थेँ म। त्यही भएर पनि मैले नेपालमा चाहिँ गुरुदेव कामत सरसँग, अनि लाक्पा शेर्पा, कमला राणा मगर र इन्डियामा चाहिँ मोहम्मद हुसैन अली खान सर,
कोसँग सिक्नुभयो? इन्डियामा पनि सिकेर आउनुभयो।
उहाँ इन्डियामा 2 वर्ष छ।
कति सिक्नुभयो त्यहाँ? इन्डिया नै चाहिँ सङ्गीत सिक्न किन जानुभयो?
अब खास क्लासिकल म्युजिकको उत्पत्ति भएकै पनि इन्डियाबाट नै भन्ने छ र त्यहाँ अलिकति राम्रो हुन्छ भन्ने सुनेरै गएँ म। र राम्रो पनि धेरै डिफ्रेन्ट नेपाल र इन्डियामा हेर्दाखेरि क्लासिकल म्युजिक नै धेरै फरक हुँदो रहेछ। अब यहाँ हामी वर्षौँ वर्ष मेहनत गर्दा पनि उहाँ गएर हामी त्यो जेरो लेभलमा पनि नभ्याउने, त्यतिसम्म डिफ्रेन्ट हुँदो रहेछ क्लासिकल म्युजिक। त्यही भएर त्यति टाइम सिक्दाखेरि चाहिँ मैले धेरै आफूमा इम्प्रुभहरू ल्याउन सकेँ धेरै।
सिक्नुभयो, धेरै कुराहरू जान्नुभयो, बुझ्नुभयो, अनि नेपाल आउनुभयो, अनि फेरि सिकाउन थाल्नुभयो।
हजुर हजुर,
र तपाईँको लागि आएका लाइभ च्याटहरू हेरौँ हामी। राज दिमाल हुनुहुन्छ, गुड भनेर लेख्नुहुन्छ। Surya B Rana hi good morning भन्नुहुन्छ, यहाँलाई पनि हाम्रो तर्फबाट गुड मर्निङ। नरेश राई हुनुहुन्छ, thank you so much Yojana Puri Roshan Baluwa sir भनेर लेख्नु भएको छ। सायद तपाईँको स्टुडेन्ट हो कि नरेश राई।
होइन।
र भीम बहादुर हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। त्यो गोपाल छात्रो कुँवर हुनुहुन्छ, हाई लेख्नुहुन्छ। Suman Tamang, nice to see you there Roshanji with Yojana. मेरो match I want to hear तिमी बिना अरे, तिमी बिना भन्ने गीत चाहिँ सुनाइदिनु पर्यो यहाँले।
तिमी साथ हुँदाको अङ्गालोमा बाँधी रुँदाको यादले तडपाउँछ, रुवाउँछ, जलाउँछ घरि घरि। तिमी बिना के अर्थ बाँच्नुको, सधैँ भरि एक्लै आँसु झारी, सधैँ भरि एक्लै आँसु झारी।
Thank you. मिठो गीत सुनाउनु भयो यहाँको आवाजमा। हुन त गीत चाहिँ यहाँले 15-20 वटा मात्रै गाउनुभएको रहेछ होइन, कम्पोज अझ बढी गर्नुभएको रहेछ 30-40 वटा।
हजुर,
सङ्गीत पनि सिकाउनुहुन्छ। खास तपाईँलाई चाहिँ के गर्न बढी मन लाग्छ, गीत गाउन, सङ्गीत सिकाउन, कम्पोज गर्न मध्ये?
अब आफूले जानेको काम हो होइन, जुन गर्दा पनि रमाइलो लाग्छ मलाई।
त्यस्तो यो गर्दा यस्तो हुन्छ भन्ने छैन कि यहाँलाई तिनवटामा जुनै काम गर्दा पनि आनन्द आउँछ, मजाले गर्न सक्नुहुन्छ।
छैन। हजुर, लिरिक्स पनि लेख्छु म धेरै।
लिरिक्स पनि लेख्नुहुन्छ?
मैले गाएको गीतहरूको म्याक्सिमम् लिरिक्सहरू म आफैले लेखेको छु र अरू अरूको लागि पनि लेखिदिएको छु।
स्टेज सोतिर पनि तपाईँ हिँडिरहनु भएको छ। हिजो मात्र यहाँको सो थियो, खासमा हामीले हिजो कुराकानी गर्ने भनेका थियौँ र उहाँ चाहिँ आफ्नो कार्यक्रममा जानुभयो, सो आज आउनुभयो। स्टेजमा कतिवटा गीत गाउनुहुन्छ नर्मल्ली?
स्टेजमा त्यही हो, अब आफ्नो आफ्नै गाउनु पर्ने भएको कारणले एक दुईवटा, दुईवटा तिनवटा
प्रमोसन होइन, आफ्नै दुई तिनवटा गीत चाहिँ यहाँले गाउनुहुन्छ। स्टेजमा गाउन चाहिँ तपाईँलाई बढी आनन्द आउँछ कि स्टुडियोमा?
स्टेजमा आनन्द लाग्छ।
धेरैजनाको एन्सर यही नै हुन्छ होइन, किनभने दर्शकहरूसँग झुम्न पाइन्छ, रम्न पाइन्छ, I to I contact हुन्छ होइन।
हजुर।
र तपाईँ अलिकति कम बोल्नु हुँदो रहेछ अनि हाँस्नु पनि खासै धेरै हुन्न हो कि घुलमिल नभएर हो?
होइन, म त्यति हाँस्दिनँ, सबैको क्वेसन यही हुन्छ, म हाँस्दिनँ त्यति।
यो चाहिँ किन खासमा बोल्यो भने त अझै कुराहरू बढी सेयर हुन्छ होइन र? तपाईँको स्वभावै यस्तो कि
स्वभाव भन्दा नि अब त्यस्तै
कि मन लाग्दैन कि खुल्नको लागि?
त्यस्तै टक्कर ठक्कर होइन, पहिलेदेखिको अब स्याड नै हुने ह्याबिट भयो मेरो।
सङ्गीत क्षेत्रमा आउनका लागि तपाईँले गर्नुभएको सङ्घर्षहरू चाहिँ के के हो त?
सङ्घर्ष अब धेरै गरेँ मैले,
लाइक कस्तो कस्तो गर्नुभयो? तपाईँको सङ्घर्ष सुनेर धेरैजना हामीलाई हेर्नुहुने दर्शक पनि सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ होइन, पक्कै पनि हो, सङ्गीत यस्तो क्षेत्र हो धेरैजना आउन चाहनुहुन्छ र इन्सपायर मिलोस् कि तपाईँको सङ्घर्षले, ए यो क्षेत्रमा त यस्तोसम्म गर्नुपर्ने रहेछ भन्ने होस्। किनभने कोही पनि आज गीत गाएर भोलि सुपर हिट हुन्छ भन्ने सोचाइराख्छ भने त्यो मूर्खता हो।
होइन त्यस्तो होइन, अब धेरै गरेँ मैले। अब जब गर्दै पनि अब सिकेँ, फ्यामिलीको सपोर्टहरू थिएन होइन, अब सिक्ने ठाउँमा त फी पे गर्नु पर्यो यस्तो, अनि अब बस्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो, त्यो सबै अब आफै जब गर्दै गरेँ। र पछि अब त्यो जब गर्दाखेरि मलाई एकदम धेरै बाधा भयो सिक्नको लागि। अब एक घन्टा टाइमले त के नै हुन्छ र सङ्गीतमा होइन। अनि अब जब पनि छोडिदिएँ र यति मिहिनेत गर्न थालेँ कि बिहान 6 बजीदेखि बेलुका 6-7 बजीसम्म म रियाज गर्थेँ।
ओहो, आवाज केही हुँदैन थियो?
सुक्थ्यो, भोलि खुल्थ्यो फेरि, त्यो जति गऱ्यो उति खुल्दो रहेछ होइन। त्यतिसम्म म मिहिनेत गर्थेँ। अब बस्नको लागि रुम थिएन, साथीको रुममा गएर बस्थेँ। खानको लागि पैसा हुन्न थियो। साथीभाइहरू अब दिनमा एक प्लेट चाउमिन मगाउने, 3-4 जना बाँड्ने, खाने, फेरि रियाजमै कन्टिन्यू दिने, त्यसरी धेरै गरेँ मैले। धेरै गाह्रो भयो त्यो समय।
त्यस्तो गाह्रोहरू चाहिँ फेस गर्दै तपाईँ अहिलेसम्म आइपुग्नु भएको छ। अहिले त राम्रो छ नि अवस्था यहाँको, सङ्गीत सिकाउनुहुन्छ त्यहाँबाट पनि इन्कम हुन्छ, कम्पोज गर्नुहुन्छ त्यहाँबाट पनि हुन्छ, गीत गाउनुहुन्छ त्यहाँबाट पनि हुन्छ, गीत लेख्नुहुन्छ त्यहाँबाट पनि हुन्छ।
हजुर, अब
भने भन्नु भन्नु के भन्नु लाग्नु हुनुहुन्थ्यो?
त्यही क्वालिटी छ भनेदेखि भनिन्छ नेपालमा म्युजिक स्कोप छैन भन्छ होइन, तर क्वालिटी जसमा छ उसको लागि छ नेपालमा पनि। मैले एक जमानामा आजभन्दा 3-4 वर्ष अगाडिसम्म बिहान बिहान यो तिनवटा इन्स्टिच्युटमा सिकाउँथेँ भोकल, अभिनव कला मञ्जरी भन्ने, अनि क्लाइडोस्कोप म्युजिक एकाडेमी, श्रुति सङ्गीत विद्यालय, तिनवटामा सिकाउँथेँ। स्कुलमा सिकाउँथेँ, राति गजलमा गाउँथेँ। गर्दाखेरि महिनाको 70,000सम्म कमाउँथेँ मैले।
ओहो, हजुर।
त्यो अब मान्छे विदेश गएर एकदम अर्काको जुठो भाँडा माझेर होइन, यसरी धेरै गाह्रो गरी त्यति पैसा कमाउँछ भने नेपालमा पनि छ, म्युजिकमा लागेको मान्छेले पनि कमाउन सकिन्छ होइन। त्यही हो, त्यस्तो लाग्छ मलाई।
यहाँलाई चाहिँ स्कोप छ, राम्रो छ।
छ, स्कोप छ नेपालमा पनि।
सङ्गीत क्षेत्रमा आउनका लागि तपाईँलाई के कुराले यति धेरै इन्सपायर गरेर आउनुभयो तपाईँ, त्यति धेरै सङ्घर्ष गरेर?
स्कुल पढ्दाखेरि साथीसँगै गाइन्थ्यो। उहाँ चाहिँ रामकृष्ण ढकालको गीत गाउनुहुन्थ्यो, धेरै राम्रो गाउनुहुन्थ्यो उहाँ। उसले गाएको देखेर पनि गाउँ गाउँ लाग्थ्यो मलाई। दोहोरीसम्म गाउनु नआउने मान्छे, दोहोरी भनेको त नेपालको एउटा कल्चरल म्युजिक हो होइन।
हो नि।
अब दोहोरीसम्म नि मलाई गुनगुनाउनु नआउने मान्छे, म उसकै प्रेरणाले चाहिँ सिक्नलाई लागेँ।
साथीको प्रेरणाले।
हजुर।
अब तपाईँको अर्को गीत सुनाउनु न हामीलाई।
अब नयाँ आउनेवाला सुनौ कि
ओके स्योर, यहाँको इच्छा एक्सक्लुसिभ आउनेवाला सुनाउनु भए पनि हुन्छ हाम्रो दर्शकहरूको लागि।
अनि नर्मल्ली फेरि यस्तो डान्सिङ पाराकै अर्को गीत आउँदैछ, बबिना किराँती र म आफूले गाएको छु। त्यो गीत थोरै सुनाउन चाहन्छु म।
Okay sure.
गाग्री बोकी आऊ हे सानी पँधेरीमा जाम, पानी भर्दै साटक सुटुक माया पिरिमलाम। गाग्री बोकी आऊ हे सानी पँधेरीमा जाम, पानी भर्दै साटक सुटुक माया पिरिमलाम। गाउँको आँखा छलौला, लुकी छिपी खेलौला, मनको भारी बिसौला माया मिसौला। गाउँको आँखा छलौला, लुकी छिपी खेलौला, मनको भारी बिसौला माया मिसौला। यो गीत आउँदैछ, छिट्टै आउँदैछ।
वाह, एकदम राम्रो रहेछ। अल the very best यहाँलाई। एकदम सबै दर्शक श्रोताको मनमा बस्न सफल होस्, हाम्रो शुभकामना। र सङ्गीत क्षेत्रमा आउनेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? कसरी आयो भने चाहिँ यहाँ राम्रो गर्न सकिन्छ, बाँच्न सकिन्छ, के भन्नुहुन्छ?
त्यही हो, अब मैले देखेको अनुसार चाहिँ अब सिक्नुहोस्, राम्रोसँग सिक्नुहोस्, मेहनत गर्नुहोस्। यदि तपाईँमा त्यो गुण देखियो, राम्रो क्वालिटी भयो भनेदेखि तपाईँले चान्स पाउनुहुन्छ। ढिलो चाँडो हो, सबैको पालो आउँछ। पृथ्वी गोलो छ त्यो भनेको जस्तै अब घुमिफिरी सबैको पालो आउँछ। अब नारायण गोपालजी बित्नुभयो, रामकृष्ण ढकालजीले राज गर्नुभयो होइन, त्यस्तै अब सबैको पालो आउँछ। ए मैले सिकेँ, यत्रो सिकेँ, यत्रो मेहनत गरेँ, तर पनि मैले चान्स पाइनँ भन्ने सोच नराख्नु। सबैको पालो आउँछ। अब सबैजना सधैँभरि रहिरहन्छ भन्ने छैन होइन। त्यही हो, मेहनत गर्नुहोस्, राम्रोसँग सिक्नुहोस्, बुझ्नुहोस् म्युजिक के हो।
यही भन्नुहुन्छ।
हजुर,
एउटा गायक हुनको लागि चाहिँ के के क्वालिटी आवश्यक हुन्छ तपाईँको विचारमा?
धेरै कुरा अब जस्तै शब्द उच्चारण गर्ने हुन्छ, मेलोडी अब स्वर त चाहियो होइन, स्वर त चाहिन्छ गायकको लागि।
हजुर।
अब मेलोडी कस्तो हुन्छ भनेदेखि अब हाम्रो नेपालको सङ्गीतकारहरू धेरैजसो नसिकेको छ होइन। सिकेको मान्छेले त उहाँले डमी दिएको अनुसारले हामी गाउन सक्छौँ, र नसिकेको सङ्गीत राम्रो गर्नुहुन्छ तर पनि सिक्नु भएको छैन, उहाँहरूले धेरै राम्रो गाउन सक्नुहुन्न होइन। उहाँले दिएको डमी त सिधा सिधा हुन्छ, नोटमा मात्र हुन्छ होइन, सुर तालमा मात्र हुन्छ। त्यसलाई चाहिँ कसरी हामीले मोडिफाई गर्ने, कसरी भेरिएसनहरू दिने, त्यो एउटा गीतलाई बचाउने काम, जीवन दिने काम भनेको गायकको हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
एउटा गीतलाई बचाउन, एउटा गीतलाई राम्रो बनाउन चाहिँ गायकको ठुलो भूमिका हुन्छ भन्नुहुन्छ तपाईँ।
हजुर, यो कुरा चाहिँ हुनैपर्छ एउटा सिङ्गर, राम्रो सिङ्गर बन्नको लागि।
यस्तो कुराहरू चाहिँ अति नै चाहिन्छ। यी सबै कुरा भएको खण्डमा मात्रै एउटा राम्रो गायक बन्न सकिन्छ।
हजुर,
भन्नेहरू भन्छन् सङ्गीत क्षेत्र अस्तव्यस्त छ, यहाँ इन्भेस्ट मात्रै हुन्छ, इन्कम हुन्न। तपाईँ के भन्नुहुन्छ?
इन्कम पनि हुन्छ, अब त्यस्तो चल्नु पर्यो, हिट हुन सक्नु पर्यो। यदि हिट हुने कलाकारहरू सबैले कमाइरहेछन्, राम्रै कमाइरहेछन्।
हजुर।
अब गीत निकालिन्छ, भिडियो बनाइन्छ, लगभग एउटा गीतलाई 1-1.5 लाख खर्च गरिन्छ होइन। अब चल्दैन, इन्कम त कहाँबाट हुन्छ? चल्यो भने त इन्कम हुन्छ अभियसली। जस्तै कन्सर्टहरू पाइन्छ, अब अरूले मन परायो, आवाज मन परायो भनेदेखि उहाँहरूले कलेक्सन एल्बम गाउनु बोलाउनुहुन्छ, त्यता पाइन्छ। अनि अब भिडियो राम्रो भयो भने, भ्युवर्सहरू राम्रो आयो भनेदेखि त्यहाँबाट रोयल्टी पाइन्छ। अब अहिले चाहिँ नेपालमा सङ्गीतको यतिसम्म यति राम्रो गर्न खोजेको छ कि अब जस्तै हामी पहिला टेलिभिजनमा भिडियो बजाउनुको लागि पैसा चाहिन्थ्यो भने अहिले अब रोयल्टी दिन्छ, त्यो राम्रो गरेको छ। यातायातहरू गाडीहरूमा गीत बज्छ, त्यहाँबाट रोयल्टी कलेक्ट गरिरहेछ अहिले, अब हुन थालिरहेछ,
त्यो हुन थालिसक्यो? थालिरहेछ कि सक्यो?
थालिसक्यो अब। त्यस्तो हो, अब त्यही हो, अब आउँछ, इन्कम हुन्छ, ढिलो चाँडो हो, थोरै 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 गरी कलेक्ट हुन्छ होइन। त्यस्तो इन्कमै हुन्न हुने चाहिँ छैन।
इन्कमै हुन भन्ने छैन, निरन्तरता दिन सक्नु पर्यो, अभ्यास गर्न सक्नु पर्यो, आफूमा पनि क्वालिटी चाहियो। यी सबै कुराहरू भएको खण्डमा चाहिँ बाँच्न सजिलो छ, एउटा गायक बनेर, एउटा कलाकार बनेर बाँच्न सकिन्छ। नेपाली जुन हुन्छ नि, सरकारी तवरबाट, सरकारी पक्षबाट चाहिँ कलाकारको लागि के भइदिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब मैले देखिरहेको छु अब बाहिरको कलाकारहरू र नेपालको कलाकारहरूमा अब एउटा रेस्पेक्ट भन्ने चाहिँ छैन नेपाली कलाकारलाई। एकदम सुपर स्टार कलाकार, अब गायक होस्, हिरो होस्, हिरोइन होस्, मोडल होस् होइन, सङ्गीतकारै किन नहोस्, उहाँहरू अब बाटोमा अब हिँडिरहनु भएको छ, कसैको मतलब पनि छैन, सबैले देखिरहनु भएको छ, कसैको वास्तै छैन। राजेश हमाल जस्तो सुपर स्टार हिँड्दाखेरि पनि को हो, को कुकुर आयो कि बिरालो आयो, त्यो कसैको वास्तै हुन्न। त्यस रेस्पेक्ट चाहिँ छैन कलाकारको। अब इन्डियामै हेर्ने हो भनेदेखि अब एउटा सिङ्गर होस्, मुभी लाइनकै होस्, हिरो हिरोइन बाहिर कतै निस्किनु पऱ्यो भने सरकार गभर्मेन्टले सेक्युरिटी गार्डहरूदेखि लिएर सबै कुरा प्रोभाइड गर्नुहुन्छ।
तर यहाँ हाम्रोमा सेफ भएर पनि होला नि त, उता उनीहरू सेफ नभएर सेक्युरिटी दिएको होला, अब हामीलाई त गाह्रो छैन नि त।
होइन, अब त्यो ठाउँमा पुगिसकेपछि दुश्मन त सबैको हुन्छ, नेपालमा मात्र इन्डियामा मात्र होइन, नेपालमा नै हुनसक्छ नि होइन। जस्तै प्रमोद खरेल, शिव परियार हिँड्नुभयो भने बाहिर त्यत्तिकै अब कसैले दुश्मन हुनसक्छ, त्यो गर्नु पर्यो र एउटा कलाकारको लागि राम्रो प्लेटफर्महरू दिनु सक्नु पर्यो होइन।
दुश्मन पनि हुन सक्छ, राइट भन्नुभयो। त्यस्तो कुराहरू चाहिँ आवश्यक छ भन्नुहुन्छ तपाईँ।
हजुर,
र तपाईँको अर्को गीत सुनाइदिनु, अघि सुनाउने सुनाउने भन्दा भन्दै यत्तिकै भएको थियो।
अर्को गीत फेरि अहिले नयाँ आउनु लागेकै गीत सुनाउँछु म।
ए हुन्छ, एक्सक्लुसिभ नयाँ आउन लागेको सुनाउनुहुन्छ भने पनि फाइन।
हजुर, यसमा शब्द चाहिँ लेखु सहयात्री उहाँले लेख्नुभएको छ, सङ्गीत मेरै हो, एरेन्ज बुद्ध सेङ्बाले गर्नुभएको छ। यो गीत म थोरै सुनाउन चाहन्छु।
ओके।
तिमी मेरो मुटु भित्र नै थियौ, तिमी मेरो मुटु भित्र नै थियौ, यो मुटु नै चोरेर, यो मुटु नै चोरेर, यो मुटु नै चोरेर, यो मुटु नै चोरेर कहाँ गयो, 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 कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो। यो चाहिँ एउटा कव्वाली टाइपको गीत हो होइन।
राम्रो रहेछ, एकदम मन छुने टाइपको गीत रहेछ यो यहाँको।
हजुर
अल the best, एकदमै राम्रो होस् होइन, हाम्रो धेरै धेरै शुभकामना यहाँलाई। र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई पनि यहाँले भनिसक्नु भएको छ यसरी आयो भने चाहिँ बेस्ट हुन्छ भनेर।
हजुर
सङ्गीत चाहिँ नेपालमा कति वर्षको उमेरदेखि सिकाइयो भने बच्चाहरूलाई अझ धेरै राम्रो हुन्छ? अब इन्डियाको केसमा त सानैदेखि सिकाइन्छ होइन, नेपालमा चाहिँ कसो गर्नुपर्छ सङ्गीतलाई चाहिँ एउटा संस्कार एउटा हुन्छ नि डेली लाइफमा?
हजुर
हुन त नर्मली हामी सबैले चाहिँ यसो गुनगुनाउने त्यो पनि एक प्रकारको सङ्गीतप्रतिको एट्र्याक्सन नै हो होइन, त्यो पनि एउटा पेसा बनाएर साँच्चीकै एउटा राम्रो गायक बन्नका लागि बच्चाहरूलाई कति वर्षदेखि सङ्गीत सिकाइदियो भने चाहिँ पढाइमा पनि डिस्टर्ब हुँदैन, के भन्नुहुन्छ तपाईँ?
हजुर। अब त्यस्तो प्रोफेसनल्ली म म्युजिकमै लाग्छु भन्ने छ भनेदेखि इन्डियामा त अब उहाँको लोक म्युजिक भनेको क्लासिकल फ्लेभरको हुन्छ होइन, अटोमेटिकली त्यत्तिकै पनि उहाँहरूको भोइसमा चाहिँ क्लासिकलपन देखिरहेको हुन्छ। तर नेपालमा भनेको अब हाम्रो लोक दोहोरी, लोक म्युजिक यस्तो गाएर यस्तो त सबैको मुखमा झुन्नी नै हाल्छ होइन। यो त नर्मली सब प्राय गाउन गाह्रो छ सबै टाइपको गीतहरू, तर पनि यो गुनगुनाउनु हुन्छ होइन गाउँघरतिरदेखि लिएर जहाँ पनि लोक म्युजिक दोहोरी गीतहरू म्याक्सिमम् जस्तै हाम्रै मम्मी दाजुभाइहरू होइन सबैले गाइरहनु भएको सुनिन्छ। यो भनेको अब सजिलै कुरा भयो। अब हामी एक्कासी अब क्लासिकल म्युजिकतिर वेस्टर्न म्युजिकतिर लाग्नु छ भनेदेखि हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ होइन।
त्यसो भए त किन लाग्ने त होइन रोशनजी? अब हाम्रो संस्कार हाम्रो कल्चर भनेको लोक हो होइन, यसलाई नै बेस बनाएर यो नै गाएर पनि त यहाँ चर्चित हुनेहरू नामदाम कमाउनेहरू थुप्रै हुनुहुन्छ होइन।
सर्च
त्यो हार्ड कुरालाई जबरजस्ती लग्नुभन्दा पनि हाम्रो भइरहेको कुरालाई हामी चाहिँ परिमार्जित गरेर अघि बढ्दा चाहिँ कसो होला?
यो भयो भने त धेरै राम्रो नि अझ होइन, किनकि अब हाम्रै नेपाली कल्चर होइन संस्कृतिहरूलाई अब लोप भइसकेको छ, त्यसलाई अब जगेर्ना गर्ने कोसिस सबैले गर्यो भने त अझ नेपाल अब वर्ल्ड वाइडै, नेपालको म्युजिक वर्ल्ड वाइड बनाउन सक्यो भनेदेखि त धेरै राम्रो कुरा हुन्थ्यो।
अह उहुँ, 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 उहुँ,
अब देखेको छु मैले अहिले न्यू जेनेरेसनको केटाकेटीहरू होइन, लोकदोहोरी गाउने भनेपछि हाँस्दिने मान्छेहरू, अनि लोक यो त नेपालको हाम्रो संस्कृति हो नि होइन, त्यो छैन, कसैमा पनि चेतना छैन यो।
उहुँ, उहुँ, उहुँ,
अब सबले यही कुरा तपाईँले अहिले जुन कुरा भन्नुभयो यही कुरालाई सबैले एकदम सोचेर गर्ने हो भने त हाम्रो म्युजिक पनि वर्ल्ड वाइड हुनसक्छ होइन।
उहुँ, उहुँ। यतातिर चाहिँ लाग्नु पर्यो नि त। हामीसँग यति राम्रो चिजहरू छ होइन, हामीसँगै भएको चिजले नाम दाम सबै कमाउन सकिँदो रहेछ भने अरूको गाह्रो छ, एकदम गाह्रो छ, एकदम हार्डवर्किङ गर्नुपर्छ भने हामीलाई त त्यस्तो धेरै गाह्रो पनि पर्दैन होला। तर आवाजको कुरा हुन्छ होइन, अब सिक्नु त्यो चिजहरू प्र्याक्टिस गर्नु नराम्रो चाहिँ होइन पक्कै पनि, त्यस्तो कुराहरू हुन्छ।
हजुर,
अब तपाईँको अर्को एउटा गीत सुनाइदिनु,
गीतै सुनाउने।
गीतै सुनाउने। अब लगभग हामी अन्त्यतिर आएका छौँ, जाँदा जाँदै अर्को एउटा गीत सुनाइदिनुहोस्।
फेरि पुरानो गीत नसुनौँ होइन, नयाँ गीत अब आउनु लागेको, फेरि आउनै लागेको गीत सुनौँ।
ओके, तपाईँको इच्छा। ओके, एक्सक्लुसिभ आउन लागेको गीतहरू सुनाइरहनु भएको छ आज हामीलाई रोशनजीले।
यो चाहिँ अब मैले चाहिँ हम तेरे बिन हिन्दीलाई चाहिँ अलिकति कपी गर्न खोजेको छु होइन,
डाइरेक्ट भनिदिनु भयो यहाँले, कपी नै गर्नुभएको हो, इन्सपायर पनि हुनुभएको नि।
कपी गरेको छैन, इन्सपायर भएको हो।
ओके, इन्सपायर हुन त पाइ नै हालिन्छ।
यो पनि छिट्टै आउँदैछ अब बजारमा होइन, यो गीत सुन्न चाहन्छु।
ओके,
बाँच्छु अब कसरी म तिमी बिना, सहारा तिम्रो खोजेको थिएँ यो जुनीमा, कति सपना देखेको थिएँ यो जीवनमा। झुट लिरिक्स मैले बिर्सेँ फेरि, सरी त्यसको लागि होइन।
लिरिक्स लिरिक्स बिर्सिने चाहिँ यहाँको बानी रहेछ, आफ्नो आफ्नो एउटा बानी हुन्छ होइन। Thank you रोशनजी, हामीलाई गीत सुनाउनु भयो। हाम्रो यस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गल काठमाडौँमा छौँ र हामी लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ। हाम्रो रोशन बालुवा हाम्रो साथमा हुनुहुन्छ। जाँदा जाँदै आफ्नो शुभचिन्तकलाई के भन्न सक्नुहुन्छ?
अहिले मेरो भर्खर भर्खर भन्नाले 3-4 महिना भयो लगभग घामपानी घामपानी भन्ने गीत आइरहेको छ। राम्रै रेस्पोन्स पाइरहेको छु। यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला। र अब योभन्दा आगामी जति पनि गीतहरू ल्याउने छु, त्यो गीतहरूलाई पनि सुनेर मन पराइदिनु होला भन्दै
आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु भन्दै हुनुहुन्छ उहाँले।
आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु।
र तपाईँ रोशनजीसँग जोडिन चाहनुहुन्छ, रोशनजीलाई केही कमेन्ट गर्न चाहनुहुन्छ भने उहाँलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन त?
हजुर।
ROSHAN Roshan BALUWA Baluwa search गर्नुहोस् अनि इनबक्स गर्नुहोस्। म्युजिक सम्बन्धी केही कुरा सोध्नु छ भने पनि सोध्न सक्नुहुन्छ। संसारैभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।